बजार पनि यति सानो देखिरहेछ।
तातो तातो भएको छ यो खोपडी।
No, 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 no.
एकदम ठिक छ,
त्यसपछि डाक्टर दाई।
हिँड्न सक्ने अवस्थै छैन।
पढेलेखा मान्छेहरूले त फोहोर यसरी नफाल्नु पर्ने हो।
यसको नाम के हो कमेन्ट गर्नु होला।
हाई एन्ड नमस्ते, हजुरलाई मेरो च्यानलमा स्वागत छ र I hope सबैजना सन्चै हुनुहुन्छ। आजको भिडियोमा हेर्न सक्नुहुन्छ हात्तीवन रिसोर्ट र चम्पादेवी हाइकिङ।
यो चोक हो, एउटा बाटो चाहिँ यता जान्छ। एकदमै धेरै जाडो छ। Look at this view.
जति धेरै उचाइ उति धेरै प्राकृतिक सुन्दरता, त्यो सँगै थकान पनि।
यताबाट पनि बाटो रहेछ है।
1 hour later.
Hi, फुल हो।
वाह, क्या एक्टिंग कर रहा है।
यताबाट पनि बाटो रहेछ है। What is this? यसको नाम के हो कमेन्ट गर्नु होला। फुल हो। त्यो घरदेखि
ये भगवान क्या जुल्म है।
यो सूचना हो, यो चाहिँ मलाई राम्रो लाग्यो।
टपको भ्यू है। हामी चाहिँ अब खाजा खाने तयारीमा छौँ। अलि पेट पूजा गरेर हामी चाहिँ ऊ त्यो पहाड चढ्नतिर लागिरहेछौँ। अब पेट पूजा भइसक्यो, एगेन हुनेवाला छ। दुईचोटि पेट पूजा भइसक्यो। 11 AM भित्र, 8 to 11 AM भित्र दुईचोटि पेट पूजा।
कौन है ये लोग? कहां से आते हैं ये?
यस्तो पनि हुन्छ। भिनाजु हुनुहुन्छ, उहाँको पनि युट्युब च्यानल छ। के छ भिनाजु नाम?
सुसमी भ्लग, ए सुसमी अन्डरस्कोर भ्लग।
ओके, हजुरहरू त्यता पनि सब्सक्राइब एन्ड कमेन्ट गर्नुहोला के कस्तो लाग्छ।
हजुर, एकदम एकदम।
एन्ड मेरोमा त छँदै नै छ होइन, यस न्यू मैले चाहिँ कन्टिन्यू नै गर्दैन कि प्राय, एकदमै अल्छी भन्दा पनि।
शाबाश बेटा, बहुत बढ़िया।
त्योबाट झरिसकेपछि यहाँ काँक्राको व्यवस्था पनि रहेछ। जुस, पानी, चाउचाउ, नमकिन सबै पाउन सक्नुहुन्छ। यहाँ साइन छ कि होइन? यो चाहिँ स्पेसल्ली बाटो कता छ भनेर होला सायद। केही पनि असर गरेको छैन मलाई त, अझै हिँड्न मन छ। जति हिँड्यौँ त्यसको दुई गुणा। यहाँ पनि नै। यो चाहिँ काँक्रा खाइहालौँ। केरा कसरी हो आन्टी? 30 रुपियाँ एउटा।
खत्म, बाय बाय, टाटा।
यो सुन्तला पनि घरकै? My God, यति माथि कि बजार पनि यति सानो देखिरहेछ होइन। ससानो ढुङ्गाहरू रहेछ कि, यो पछाडि ढुङ्गाहरू देखिरहेको छ। टिम भरेर आउनु होला होइन, पेट भरेर नआए पनि नुडल्स चिप्स भन्दा पनि के रोटीहरू खाएर आउनु होला। Back side of view, oh my god,
और ये मैं आसमान की ऊंचाइयों में, अरे मम्मी रे, अरे।
म त यहाँ स्वर्गमै आइपुगेको छु रियली। यहाँ चाहिँ फोहोरको सरसफाइ भइरहेको रहेछ। हाई।
हेलो।
हजुरहरू चाहिँ यो कहाँदेखि टिप्दै आइरहनु भएको छ?
हामी चाहिँ नाउसियो अर्गनाइजेसनको चाहिँ नि आज क्लिनिनेस क्याम्पेन भएर चाहिँ पढेलेखा मान्छेहरूले त फोहोर यसरी नफाल्नु पर्ने हो।
अब जो चाहिँ आउँदै हुनुहुन्छ यहाँनिर चम्पादेवी हाइकिङमा होइन, उहाँहरूले चाहिँ अब एउटा प्लास्टिक ब्याग फोहोर फाल्नलाई चाहिँ आफ्नै पर्सनल लिएर आउनुपर्ने हुन्छ यदि खानेकुराहरू बोकेर आउनुभएको छ भने। अदरवाइज यहाँनिर यहाँको समाजले पनि यहाँ डस्टबिनहरू बनाइदिइरहेको हुन्छ, त्यसमा फाल्न सक्नुहुन्छ। र डस्टबिनहरू थोरै छ भने यहाँनिर यहाँको सोसाइटीले पनि थपिदिनु पर्यो भन्न चाहन्छु। हस्, thank you.
Welcome, have a good day. यहाँ चाहिँ सबै उहाँहरूले फोहोर टिप्दै हुनुहुन्छ।
अनुभव
बैनाजुको अनुभव लिइसक्यो हाम्रो प्यारो। कान रातो भइसक्यो।
पुरै
कस्तो फिल भइरहेछ हाइकिङ?
हाइकिङ यस्तो हाइटमा चढेर होइन, एक त पुरै सास फुलिरहेछ, त्यही माथि पुरै आगो पसिना नि बढाइरहेछ,
ये भगवान क्या जुल्म है।
पुरै रातो भइरहेछ अहिले। तापक्रम धेरै बढेको छ तापक्रम। यहाँ अन्डा राखिदियो भने पाक्छ होला, त्यस्तो फिल आइरहेको छ अहिले त।
हाँसो ठट्टा र यी मोटिभेसनका साथ हामी चम्पादेवी हाइटमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि तातो तातो चिया पियौँ। चियामा चिनी फिक्का भएर के भयो, हाम्रो हाइकिङ चाहिँ फिक्का थिएन। हामीसँगै सानो डगी पनि झरिरहेको थियो। लागिरहेको थियो कि उसले हामीलाई बाटो देखाइरहेको छ। चम्पादेवीबाट सिधै हामी बल्खु झर्ने निधो गऱ्यौँ।
ऊ त्यो टुप्पाबाट आएर यहाँ बसिरहेछौँ हाम्रो साथी, न्यू फ्रेन्ड। ल हेर यहाँ हालत। टिका देख्दाखेरि उहाँ ससुराली गएर टिका लगा जस्तो छ, अनुहार हेर्दा चाहिँ हाइकिङ यहाँ सबको प्रभु सर खुट्टा
मसाज गरिरहेको छु म नि।
हे भगवान, हाम्रो उहाँ चाहिँ गाइडर हुनुहुन्छ है।
कडा।
ये भगवान क्या जुल्म है।
नल्याएर
यस्तो रहेछ लास्टमा।
मेरो त हालत पुरै खराब।
साला ये दुख का खत्म नहीं होता बे।
म भोलि उठ्न सक्छु कि सक्दिनँ होइन, मलाई भोलिको पनि चिन्ता छ।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
अब सधैँ सधैँ त छुट्टी हुँदैन
हो त्यो होइन, ऊ त्यो पछाडि देखिरहनु भएको छ त्यो पहाड। भिडियो अब ब्लगको लास्ट, सरी इन्डिङ। अनि यो लास्टमा अझै नै ऊ त्यो पहाडबाट झऱ्यो होइन, कस्तो फिल भइरहेछ?
एकदम म सबभन्दा बढी म थाकेको छु होइन।
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं इस पे, मैं कुछ बोल ही नहीं सकता।
त्यसपछि डाक्टर दाई
हिँड्न सक्ने अवस्थै छैन।
हामी के फलामको।
धन्यवाद भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।